यो कोष चाहिँ कस्तो संरचना बनेको छ भने हजुर, यो सेयर होल्डर नै सर्वोपरि हो र सेयर होल्डर भनेकै सञ्चालक हुन् र त्यसमा नेपाल सरकारको मेजोरिटी प्रतिनिधित्व छँदैछ र त्यो कन्सेप्टबाट यो कोषको यो कानुन र कोष सुरुदेखि नै डिजाइन भएको छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू अझै यो त कम्पनी मोडलमा नै सञ्चालित छ। हाम्रो छिमेकी मुलुक भारतमै पनि कम्पनी नै छ, तर हाम्रो कम्पनीको मोडलबाट जाँदा फेरि यो निफ्रा र एचआइडिसिएलको जस्तो अवस्था आएर एउटा सोभेरिजन चाहिँ ग्यारेन्टी दिनुपर्ने सम्मको अवस्थासम्म ल्याएर पनि हामीले विकास गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्ने गरी यो ड्राफ्ट भएको छ र त्यसलाई नीतिगत मार्गदर्शन विकासको दृष्टिकोणले कसरी जानुपर्छ, कता जानुपर्छ भन्ने हिसाबले दिनका लागि निर्देशक समिति पनि प्रस्ताव गरेको कुरा ठिक छ हजुर। तर अगाडि नै राख्दा त यो कोषकै संरचनामा नै यो सबैभन्दा अगाडि निर्देशक समिति हुने, त्यसपछि सञ्चालक समिति हुने भन्ने किसिमको एउटा हाइरार्की बन्न जाने अवस्था हुन्छ। त्यसैले नेपाल सरकार र नेपाल सरकारको नेतृत्वलाई यो कोषको हाइरार्कीभित्र राख्नुभन्दा यो कोषको हाइरार्कीभन्दा माथि राखेर यसलाई निर्देशन गर्ने स्थानमा राख्न उपयुक्त हुन्छ।
कोषलाई नीतिगत मार्गदर्शन गर्न, सहजीकरण गर्न र निर्देशन दिन सक्ने गरिकन अर्थमन्त्रीको नेतृत्वको एउटा चाहिँ मेकानिजम, 5 सदस्यीय मेकानिजम भनिसकेपछि त्यसले चाहिँ नीतिगत मार्गदर्शन पनि गर्ने भयो, सहजीकरण पनि गर्ने भयो, निर्देशन पनि दिने भयो। त्यो भएपछि त यसको हाइरार्की प्लेसमेन्टको मात्रै कुरा हो, मान्यजीले गर्नुभयो प्लेसमेन्टको कुरा, कन्टेन्टमा हाम्रो चाहिँ कहीँनिर विमति छैन। प्लेसमेन्टको हिसाबले चाहिँ जुन कानुनको साथीहरूले भनिरहनु भएको छ नि, यसको स्ट्रक्चरको आदि इत्यादिको सबै हिसाबले हेर्दाखेरि 52मा राख्दाखेरिमा केही अपुग हुन्छ जस्तो लाग्दैन है मलाई। मेरो त आग्रह के छ भने कोषलाई नीतिगत मार्गदर्शन गर्ने हो, सहजीकरण गर्ने हो, निर्देशन दिने हो। त्यसका लागि चाहिँ अर्थमन्त्रीको नेतृत्वमा चाहिँ एउटा मेकानिजम हुन्छ जसमा फलाना फलाना पदाधिकारी सदस्यहरू हुन्छन् भन्ने कुरा चाहिँ यो 52मै मेन्सन गर्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ।
कम्पनी मोडलमा धेरै सरकारले हस्तक्षेप नगर्ने भने तापनि अब सचिव नै अध्यक्ष छ त सरकारकै अङ्ग हो सचिव पनि, भनेपछि सरकारको भूमिका रहने भयो। खास गरेर यो चाहिँ जमानत, सोभरेन ग्यारेन्टी चाहिँ सबभन्दा क्रुसियल कुरा छ यसमा, किनभने हामीले निजी लगानीकर्ताको प्रस्तावलाई अब अन्तर्राष्ट्रिय संस्थाले पनि अब अरू चाहिँ प्राइभेट लगानीकर्ताले पनि सरकारले ग्यारेन्टी दिन्छ कि दिँदैन भनेर अब ग्यारेन्टी दियो भने हामी लगानी गर्छौँ भन्ने भयो कि त्यहाँ जुन प्रस्तावित आयोजनामा। त्यसो हुनाले सरकारले ग्यारेन्टी दिनुपर्ने हुनाले सरकारको रोल महत्त्वपूर्ण नै हुन्छ।